सरकारले फेसबुक सहितका विभिन्न सामाजिक सञ्जाल बन्द गर्दैछ। मन्त्रिपरिषदको निर्णय र सर्वोच्च अदालतको परमादेश कार्यान्वयन गर्नका लागि सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले बिहिबार उक्त निर्णय गरेको जनाएको छ। सरकारले ती सामाजिक सञ्जाल बन्द गर्नका लागि दूरसञ्चार प्राधिकरणलाई पत्राचार गरेको छ। ती सामाजिक सञ्जालहरूले नेपालमा दर्ताका लागि प्रक्रिया अगाडि बढाएमा क्रमशः खोलिदिने निर्णय भएको मन्त्रालयले बताएको छ। 2082 भदौ 9 गते बसेको मन्त्रिपरिषद बैठकले नेपालमा सञ्चालन भइरहेका सामाजिक सञ्जाललाई एक साताभित्र सूचीकरण हुन निर्देशन दिएको थियो। त्यसलाई व्यवस्था गरेपछि मन्त्रालयले आजबाट सामाजिक सञ्जाल चल्न नमिल्ने बनाएको हो। हालसम्म टिकटक, भाइबर, निम्बुज, विटक र ओपोनाइभ गरी 5 प्लेटफर्म सूचीकरण भइसकेका छन्। टेलिग्राम र ग्लोबल लिङ्क दर्ताको प्रक्रियामा छन्। अरू बाँकी सबै सामाजिक सञ्जालहरू बन्द हुनेछन्। पछिल्लो समय सामाजिक सञ्जालको दुरुपयोग बढेकाले नियमन गर्न भन्दै तत्कालीन सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माको पालामा सरकारले सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने सम्बन्धी निर्देशिका 2080 तयार पारेको थियो। त्यसलाई 2080 साल कार्तिक 23 गतेको मन्त्रिपरिषद बैठकले स्वीकृत गरेको थियो। सो निर्देशिकामा नेपालमा सञ्चालन भएका सामाजिक सञ्जाल प्लेटफर्मलाई 3 महिनाभित्र सूचीकरण भएर अनुमति पत्र लिनुपर्ने व्यवस्था छ। ती प्लेटफर्महरूले हरेक 3-3 वर्षमा अनुमति पत्र नवीकरण पनि गर्नुपर्ने व्यवस्था छ। सूचीकरण नभएका सामाजिक सञ्जाल प्लेटफर्मलाई जुनसुकै बखत बन्द गर्न सक्ने व्यवस्था निर्देशिकाले गरेको छ। साथै सामाजिक सञ्जाल प्लेटफर्म सूचीकरण र अनुमतिका लागि सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा सामाजिक सञ्जाल व्यवस्थापन इकाइ गठन गर्ने व्यवस्था छ। यसअघि सर्वोच्च अदालतले अनुमति नलिएका सामाजिक सञ्जाल र ओभर the top apps लगायतका इन्टरनेट ब्राउजरबाट विज्ञापनसहित प्रसारण हुने सामग्रीमाथि बन्देज लगाउन तथा नियमनका लागि आवश्यक कानून निर्माण गर्न सरकारलाई परमादेश जारी गरेको थियो।